घिन घिन मादल घिन घिन मादल मुरलीको तीर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। फना फनी घुम्याको कम्बरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा। कहिलेकाहीँ सत्य कुराहरू बोल्दाखेरि कहिलेकाहीँ सानातिना अब्सट्याकलहरू आउँछ क्या। एउटा भनाइ छ नि, हिरो बन्न हिँडेको मान्छे भिलेनसँग डराउनु हुँदैन भन्ने एउटा मेरो मान्यता छ कि।
नमस्कार, तपाईलाई उकेरा टिभीमा स्वागत छ। म कार्यक्रम प्रस्तोता भोला अधिकारी। सदाझै आज पनि एकजना अतिथि लिएर उपस्थित भइसकेको छु। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईलाई स्वागत छ।
Thank you so much Bhola sir. Thank you so much.
के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
व्यस्त अब म्युजिकसँग रिलेटेड मान्छे, गीत सङ्गीतसँगै नजिक छु, गीत सङ्गीतकै काम गरिरहेको छु। पछिल्लो समय मैले आफैले अभिनय गरेको एउटा गीत दूरदेखि आए प्रिय तिमी बस्ने सहरमा भर्खरै रिलिज भएको छ। त्यस्तै अहिले हाम्रो नेपाली महिलाहरूको महान चाड तिजलाई लक्षित गरेर मैले धेरै कलाकारहरू राखेर लगभग 6-7 जना कलाकारहरू राखेर तिजको गीत ए चेलीबेटी सेवा गर्ने मौका देऊ एकचोटि, यो गीत बजारमा लिएर आएको छु।
यो गायकहरू भिडियोमा आउन किन चासो? पहिला पहिलाको मान्छेहरू त खासै देखिँदैन थिए, आउनै पर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, यो समयको माग रहेछ। समयको माग के कस्तो रहेछ भन्दाखेरि अब अहिले सुन्ने सँगसँगै हेर्ने पनि जमाना आएछ कि, त्यो हिसाबले गीतहरू जस्तो धेरै मैले गाएका धेरै गीतहरू दर्शकले सुन्नु भएको छ, माया गर्नुभएको छ। गाउने मान्छे चाहिँ को हो भनेर हेर्न खोज्नु हुँदो रहेछ क्या। दर्शकको त्यो प्रतिक्रिया अनुसार डेभिड शंकरलाई पनि हेर्नु पर्यो भन्ने धेरै फिडब्याकको कारणले गरौँ न त भनेर गरे हो खासमा।
अनि यो तिजको गीत भन्नुभयो तपाईँले होइन? तिजको गीत त महिलाहरूले गाउने हो, त्यो सुख दुःख बिसाउने ठाउँ हो, छोरा मान्छेले नै गाउनुपर्छ भन्ने केही लाग्छ तपाईँलाई?
हो, यस्तो रहेछ सर, यो नर्मल्ली मान्छेहरू चाहिँ तिज भनेको चेलीबेटीले सेलिब्रेसन गर्ने भन्ने मैले गरेको गीतमा चाहिँ कस्तो भने हाम्रो चेलीबेटीहरू, दिदीबहिनी, आमाहरू, छोरी चेलीहरू भनौँ, हाम्रो नेपाली समाजमा चाहिँ एक किसिमको त्यो के मेन्टालिटी छ भने घरको काम चाहिँ छोरी मान्छेले मात्रै गर्ने अनि वर्षैभरि छोरी मान्छेले मात्रै गर्ने, केटा मान्छेले चाहिँ केही पनि गर्नु हुँदैन भन्ने एउटा मेन्टालिटी छ। त्यो मेन्टालिटी चिर्नलाई चाहिँ मैले चाहिँ नि एउटा जस्तो छोरी चेलीले मात्रै काम गर्ने होइन है, उनीहरूलाई पनि फ्रिडम चाहिन्छ, उनीहरूलाई पनि कहिलेकाहीँ स्वतन्त्रता चाहिन्छ। अनि वर्षैभरि रात दिन घरको काम गर्यो, कहिले छोरी कहिले बुहारी भइजालमा पर्यो, आज काम हामीले गर्छौँ तिमीहरू नाच, वर्ष दिनको दुःख भोलि नाच कमर भाँच। भन्नुको मतलब उहाँहरूलाई दिदीबहिनी आमाहरूलाई पनि कहिलेकाहीँ त मन हुन्छ होला नि त कि यसरी कसैले काम गरिदियोस्, हाम्रो भाइले काम गरिदियोस्, छोराले काम गरिदियोस्, बुढाले काम गरिदियोस्, हामी यसरी उ गर्न पाइयोस् भन्ने लाग्छ होला उहाँहरूको मन पनि। अनि नर्मल यसो हामीले विचार गर्दा पनि घरमा कहिलेकाहीँ यसरी हामी बसिरहँदाखेरि कहिलेकाहीँ आज म खाना बनाउँछु भनेर भन्यो भने दिदीबहिनीलाई आमाहरूलाई साह्रै खुसी हुन्छन् क्या। भनेपछि एक दिनको एकचोटिको म खाना बनाउँछु भन्दा त खुसी हुन्छन् भनेपछि वर्ष दिनभरि उनीहरूले दुःख गरेको हुन्छ, एक दुई दिन आज हामी काम गर्छौँ तिमीहरू रमाइलो गर भन्ने किसिमको म्यासेज दिन खोजेको छु मैले चाहिँ।
तपाईँको जस्तो दर्शन सलाम पहिलो नम्बरमा जस्ता गीतहरू 5-10 वटै जति चाहिँ सुपर डुपर हिट छन् होइन? तर डेभिड शंकर भनेर चाहिँ किन चिन्दैनन् मान्छेले?
जस्तो मैले फर्स्टमा भने नि, अहिले गीत सुन्नेसँगै हेर्ने पनि समय आएको रहेछ। तर मेरो मेन्टालिटीमा चाहिँ गीत सुने पछाडि दर्शकहरूले गायकहरूलाई पनि हेर्नुहुन्छ होला भन्ने थियो, तर त्यो अलिकता अहिले त्यो समय चेन्ज भएको रहेछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि गीत सुन्न चाहिँ सुन्नुभयो तर हेर्न चाहिँ हेर्नु भएन। भनेपछि म पर्दामा कहिले पनि थिइनँ, अनि पर्दामा नभइसकेपछि उहाँहरूले गीत मन पराउनु भयो, मान्छे चाहिँ अब को हो भनेर चिन्न गाह्रो भयो। सो मैले पर्दामा नआएको कारणले चाहिँ डेभिड शंकरका गीतहरू चाहिँ सबैले मन पराउनु भयो, सुन्नमा मन पराउनु भयो, मान्छे थाहा पाउनु भएन। भनेपछि अब अहिले चाहिँ म कस्तो नि, म आफै पनि प्रस्तुत भइरहेको छु। सायद अबको यो इन्टरभ्यूहरूले यो ऊहरूले चाहिँ डेभिड शंकर उहाँ हुनुहुँदो रहेछ भनेपछि आउँछ होला।
जस्तो चर्चामा आउन के के गर्नुपर्ने रहेछ, तपाईँको अनुभवले के भन्छ?
होइन, यस्तो चर्चामा आउन कुन किसिमले चर्चामा आउने भन्ने कुरा फरक कुरा हुन्छ कि मेरो बुझाइमा चाहिँ। अब राम्रो कामको लागि चर्चामा आउने कि नराम्रो कामको लागि चर्चामा आउने कि होइन। जस्तो अब हाम्रो फिल्डमा मेरो केसमा हाम्रो फिल्डको कुरा गर्ने हो भने कामै गर्नुपर्छ।
राम्रो काम गर्नुपर्छ, मान्छेको मन मस्तिष्कमा बस्ने गीतहरू सृजना गर्नुपर्छ, जसको कारणले चाहिँ नि ए यो मान्छे हो भन्ने हुन्छ। भाइरल भयो।
एउटै एउटै गीतमा पनि मान्छेहरू चलिरहेका हुन्छन्, श्रोता दर्शक।
अनि दोस्रो गीत पछाडि हराउनुलाई राम्रो मानिँदैन नि त सर। तर डेभिड शंकर आज 20 वर्षदेखि 2062 सालदेखि आज 82 सालसम्म आउँदाखेरि यही काठमाडौँको गीत सङ्गीतभन्दा बाहेक काहीँ छैन भने चाहिँ 20 वर्षको मेरो दौरानमा म भाइरल भएको थिएँ भने सायद हराउँथेँ होला, कतै विलिन हुन्थ्यो होला। तर म त्यो यात्रादेखि आजको यो यात्रासम्म निरन्तर काम गरिरहेको छु। भनेपछि भाइरलको त्यति आफ्नो ठाउँमा होला त्यो, तर हामीलाई चाहिँ लङ रेसको घोडा बन्न मन छ क्या।
यतिका गीत गाउँदाखेरि पनि हामी तपाईँको सामाजिक सञ्जालमा हेरिरहेका हुन्छौँ होइन, कोही कतिपय मान्छेहरू चाहिँ एउटा दुईवटा गीत गाउने बित्तिकै मेला महोत्सवमा दौडिरहेको देखिन्छ, उनीहरूलाई भ्याइ नभ्याइ हुन्छ। तपाईँका आधा दर्जनभन्दा बढी गीतले करोड क्लब नागेका छन्, तर खासै तपाईँलाई मेला महोत्सवमा बोलाएको देखिन्न।
यस्तो रहेछ, यो कस्तो हुँदो रहेछ भने मेला महोत्सव नगरेको होइन, नगएको होइन, गएकै हो। तर कस्तो हुँदो रहेछ भने मान्छेहरूको यो अहिले पछिल्लो समय चाहिँ नि अलिकति एउटा त्यो टिमवर्क भन्छ नि, जस्तो मसँग एउटा उ गर्ने छुट्टै हुन्छ, अर्कोसँग गर्ने छुट्टै हुन्छ, अनि को कसलाई अभाइलेबल हुन्छ, को कसलाई सजिलो हुन्छ, को कसलाई पाए पर्छ, त्यसरी गरिँदो रहेछ। मेरो बुझाइमा त्यस्तो छ।
त्यो भएको हुनाले गर्दाखेरि चाहिँ छायामा परिहाल
सायद थोरै कम भयो होला, छाया त नभन्नु, थोरै कम भएको होला,
हो।
मलाई त्यस्तो लाग्छ।
अब यो अलिकति तपाईँको सङ्गीत यात्रा सुरुवात 62 सालतिर भन्नुभयो होइन, अलिकति सुरुवातको समय कस्तो थियो अलिकति बताउनु न।
हजुर हो। अब मेरो नर्मली म सानोदेखि नै गीत सङ्गीतसँग नजिक थिएँ। म भनेको घरको इन्भाइरोमेन्ट मेरो म्युजिकल थियो क्या खासमा।
ए
मलाई त्यो कारणले गर्दाखेरि पनि गीत गाउनलाई अझ सजिलो भयो भनौँ। अब हजुरबुवाहरू घरमा, आमा दिदीहरू सबैजना नाच्ने गाउने एउटा एक किसिमको हुन्छ नि, रमाइलो थियो इन्भाइरोमेन्ट। त्यो कुराहरूले मलाई धेरै ग्रिप गर्यो कि खिच्यो त्यसले, जसले गर्दाखेरि चाहिँ अझ सजिलो भयो। त्यस्तै अब पछि स्कुलहरूमा म सधैँ गीत गाउने, सधैँ फर्स्ट हुन्थेँ होइन। अनि तपाईँको पछिल्लो समय 62 सालमा पाँचथर जिल्लामा पाँचथर तारा भन्ने कार्यक्रम भएको थियो, त्यसको विनर भएँ म 62 सालमा।
ए
64 सालमा मेची अञ्चलमा मेची तारा भन्ने कार्यक्रम भयो, त्यसको पनि विनर भएँ म। गर्दाखेरि दुईवटा विनर भइरहँदाखेरि भइसक्दाखेरि चाहिँ अब चाहिँ नेपाली गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने हुटहुटीले आज म यहाँ छु।
त्यो जुन ताराबाई भन्नुभयो नि, त्यो कसरी भइँदो रहेछ त्यो अलिकति त्यो समयको र अहिलेको चाहिँ?
यो त्यो समयको र अब हुन त समय नै धेरै, 20 वर्ष भनेको धेरै फरक, लगभग लगभग 2 दशक भन्छ क्या होइन। 2 दशक अगाडि यो यस्तो टेलिभिजन, पत्र पत्रिका भनौँ सोसल मिडियाहरू यति यति सजिलै अभाइलेबल थिएन होइन। जुन हिसाबले गर्दाखेरि चाहिँ हाम्रो त्यति बेलाको त्यो अर्ग्यानिक हुन्छ नि, मान्छेले जति जानेको छ, जे अभाइलेबल छ त्यसैमा एउटा ग्रहण गर्ने गरिएको थियो। अब त्यो एक किसिमको त्यति बेला त रियालिटी शो भन्ने पनि हुँदैन थियो खास भन्यो भने। त्यति बेला भर्खरै मात्रै नेपाली तारा सिजन 1 आएको थियो, जुन चाहिँ हाम्रो नेपाली तारा सिजन 1 को विनर असोज महिनामा हुनुभएको थियो, म पुस महिनामा भएको थिएँ। भनेपछि त्यो 2-3 महिनाको फरकमा सायद त्यसकै सिनेरीमा बनाएको थियो होला प्रोग्राम। त्यति बेला अलिकता गीत सङ्गीतको माहौल चाहिँ नि साँच्चीकै गीत सङ्गीत र एउटा कलाकारलाई माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने दर्शक भनेको मलाई त्यो बेला पाउँछु कि कलाकारहरू देख्दाखेरि परबाट हेर्दा भगवान् देखे जस्तो लाग्ने होइन। दर्शकहरूले, श्रोताहरूले यसरी म त्यो एउटा गीत बज्दा पनि पिस पिस पनि याद गरेर बस्नु हुने समय थियो क्या त्यो। अब अहिले त अहिले प्रविधि पनि धेरै डेभलप भएको छ, समय पनि धेरै फड्को मारिसकेको छ। अब त पहिला एक महिनामा 2-4 वटा 5 वटा गीत रेकर्ड हुन्थे, रिलिज हुन्थे भने दिनमा अहिले 50 वटा 100 वटासम्म गीत रिलिज हुने समय छ। सो त्यो हिसाबले पनि अलिकति सिनेरियो त्यो बेला र यो बेला फरक छ।
जस्तो तपाईँ त्यो बेलामा प्रतियोगी हुनुहुन्थ्यो होइन, अहिले तपाईँ कुनै रियालिटी सोको चाहिँ निर्णायक मण्डल जज भन्छ क्या अरे हुनुभएको छ, कति फरक हुँदो रहेछ?
हजुर, जज हजुर। त्यही त मैले अघि पनि जोडेँ, म जति बेला प्रतिस्पर्धी भएर त्यो बेला रियालिटी सोमा भिडिरहँदाखेरि यो कुनै पनि अहिले जति पनि कुराहरू थियो यो कुनै पनि कुराहरू थिएन क्या त्यति बेला चाहिँ। जस्तो त्यति बेला चाहिँ नेपालका दिग्गज 16 जना, मेरो मेची तारा भन्ने कार्यक्रमको फाइनलमा 16 जना जज हुनुहुन्थ्यो, जसमा चाहिँ मणिकमल छेत्री, शान्ति ठटाल, कर्णदास, यस कुमार, जीवन अधिकारी, प्रभु देवानदेखि लिएर धेरै नेपालका यति लिजेन्ड सिङ्गरहरू हुनुहुन्थ्यो कि जहाँ चाहिँ गाउने र निर्णायकको मतले मात्रै विनर घोषणा गरिन्थ्यो। 16 जना जजले मार्किङ गरेपछि विनर हुन्थ्यो। अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कस्तो भएको छ भने कम्प्लिटली भोटिङले मात्रै विनर गर्ने सिस्टम छ।
भोटिङ
अब म त्यो बेला पार्टिसिपेन्ट भएको र अहिले यो म जज बसिरहेको चाहिँ टोटल्ली डिफ्रेन्ट छ क्या सिनेरियो नै।
जस्तो तपाईँ जुनियर सिङ्गिङ स्टारको जज हुनुभयो होइन, जज गर्दाको अनुभव सुनौँ न पहिला।
जज एउटा ठुलो जिम्मेवारी बोके जस्तो महसुस हुँदो रहेछ क्या। कन्टेस्टेन्ट हुँदाखेरि मलाई एक किसिमको कसरी राम्रो गर्ने भन्ने मात्रै हुन्थ्यो भने चाहिँ जज बस्दाखेरि चाहिँ धेरै कुराहरूको एउटा जिम्मेवारी हुँदो रहेछ कि। लाइक मैले आफूलाई कसरी प्रस्तुत गर्ने, आफूले जानेका कुराहरूलाई कसरी त्यहाँनिर प्रेजेन्टेसन गर्ने, अब आफ्नो टिममा भएकाहरूलाई कसरी राम्रो गराउने, त्यो सोको बारेमा कसरी राम्रो, यावत कुराहरू हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो जजको कुर्सीमा बस्दा चाहिँ निकै भारी हुँदो रहेछ। तर अब यो पहिलाको सिनेरियो र अहिलेको सिनेरियोमा फरक छ, त्यो कारणले भने मैले। सो अहिलेको यसमा चाहिँ धेरै अलिक टफ नै हुँदो रहेछ।
जस्तो तपाईँले जुन जहाँ बसेर तपाईँले जज गर्दै हुनुहुन्थ्यो त्यो रियालिटी सोले ठग्यो भन्ने खालको तपाईँले सामाजिक सञ्जालमा आएर बोल्नुभयो होइन, अब कसरी ठगियो अथवा त्यो के हो?
हजुर, होइन, त्यसलाई ठगियो भन्दा पनि मैले कसरी भनेको थिएँ भन्दा, जस्तो म आफै पनि पार्टिसिपेट भएर म विनर भएर आज नेपाली गीत सङ्गीतमा केही गरिरहेको गायकको हैसियतले र म त्यहाँ जज भएको उसमा मैले देख्दाखेरि त्यहाँनिर केही कुराहरू त्रुटि भएका थिए क्या। जुन त्रुटि चाहिँ हामी एउटा सङ्गीतमा लागेको सङ्गीतको धर्मले त्यो त्रुटिलाई चाहिँ औँल्याउनुपर्छ भन्ने महसुस भएर यो कुराहरू चाहिँ गलत भएको छ, यो गलत भएको कुराहरूलाई चाहिँ सच्याउनुपर्छ। किन मान्छे हो, मान्छेबाट मिस्टेक हुन्छ, तर मान्छे भएर मिस्टेक औँल्याउँदा औँल्याउँदै पनि त्यो मिस्टेकलाई ढाकछोप गर्न खोज्नु त्यो चाहिँ गलत हुन्छ। फेरि मैले त्यही कुराहरू चाहिँ औँल्याएको थिएँ। जस्तो बच्चा 16 वर्षभन्दा मुनिका बच्चाहरू हुन्, 16 वर्षभन्दा मुनिका बच्चाहरूलाई एक त उनीहरूको सोच्न सक्ने विवेक थोरै कम हुन्छ नर्मली रूपमा। अब त्यहाँनिर उनीहरूलाई के गर्ने, कसो गर्ने, के गर्ने, के नगर्ने भन्ने कुरा अलिक कम हुन्छ। त्यो चाहिँ हामीले बताउनुपर्छ नि त। त्यो बताउने कुराहरू चाहिँ नबताइरहँदाखेरि, सिकाउने कुराहरू नसिकाइरहँदाखेरि, अनि एनी how vote मात्रै गराउन लगाइरहँदाखेरि मान्छेलाई एक किसिमको बाल मनोविज्ञानमा अलिकति थोरै असर पर्छ कि भन्ने किसिमको मलाई फिल भएर यो कुराहरू गलत भइरहेछ, यो चाहिँ नगरौँ है। जस्तो आउट हुँदाखेरि पनि घसेटेर निकालेको छ। अहिले भर्खरसम्म तपाईँको भोट गरुन्जेल चाहिँ नि त्यो पार्टिसिपेन्ट प्रतियोगी भयो, अब भोट गएर अब आउट भयो, ऊ आउट भइसकेपछि उसले भोट गर्नु उसको कुनै पनि काम रहेन, लाइक टिस्यु पेपर जस्तो भयो क्या। त्यो कुराहरू चाहिँ नगरियोस्, त्यो गर्नु हुँदैन, त्यो गलत थियो भनेर मैले बोलेको हो। त्यो चाहिँ मैले एउटा सल्लाह र सुझावको रूपमा उहाँहरूलाई एउटा म्यासेज दिन खोजेको थिएँ। अब उहाँहरूले कसरी लिनुभयो त्यो कुरालाई, सायद यो मेरो एउटा भनाइ चाहिँ के छ भन्दाखेरि नेपालको कुनै पनि रियालिटी सोहरूमा यस्ता खालका क्रियाकलापहरू चाहिँ स्पेसली बच्चाको केसमा चाहिँ नगरियोस् भन्छु, मेरो अनुरोध।
रियालिटी सोले आम मानिसलाई मात्र होइन जजलाई पनि भ्रममा पार्दो रहेछ भनेर बुझ्दा के हुन्छ?
आम मानिस लगायत अब जजहरूमा यसलाई यसरी भन्न सकिन्छ, भ्रम त अब हामी यतिको सोच्न सक्ने मान्छेहरू त्यति छिट्टै भ्रमित भइहाल्न त गाह्रै हुन्छ। तर रियालिटी जस्तो मैले अघि पनि भने त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले औँल्याएर त्यो कुराहरूमा चाहिँ यो यस्तो हो, यसलाई यसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो जसले देखेको छ, जसले बुझेको छ त्यसले औँल्याउनुपर्छ। अब औँल्याउँदा औँल्याउँदै पनि हुँदैन भने सम्बन्धित निकायले यसलाई चाहिँ कुन हिसाबले चाहिँ यसलाई यसको मापदण्ड के के छन्, के केसम्म गर्न पाउने, के के गर्न नपाउने। लाइक म त गभर्मेन्टलाई नै भन्छु, यस्तो यस्तो किसिमको सोहरूमा चाहिँ एउटा मापदण्ड बनाइयोस्। मापदण्ड बनाएर चाहिँ नि यो हिसाबले यो क्राइटेरियाहरूमा टेकेर चाहिँ गर्न पाउने भनेर क्राइटेरिया बनाइसो। अहिले त यहाँ त कस्तो भने जे मन लाग्यो त्यही छ क्या, जसले जे गरे पनि हुने अवस्था छ।
जस्तो राम्रो प्रतिस्पर्धी अथवा राम्रो गायक बन्न सक्ने क्षमता भएको मान्छे भोटिङकै कारण अर्थात् आर्थिक अवस्थाकै कारणले चाहिँ बाहिरिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किनभने यो त भोटिङ
त्यो त अवश्य लागेको नि। जस्तो मैले भनेका कुराहरू राम्रो गाउने प्रतिभा छ, अब राम्रो गाउने प्रतिभासँग पैसा छैन, ऊ टप 10मा पुगेको छ, टप 9बाट त फालिने नै हो नि त।
त्यसमा त कुनै अप्सन, किनभने 100% भोटिङ छ नि त त्यहाँनिर। उसको त त्यो कलाको कदर भन्दा पनि त्यहाँ त पैसाको कुरा आएको छ नि त। त्यो पैसाको कुरा आएपछि त ऊ त हारिगयो नि त, कला उसको त कला त ती मरिगयो नि त। त्यो हिसाबले अब 100% भोटिङ त त्यो त कसरी, अब पैसा नहुने बित्तिकै त राम्रो प्रतिभा त कसरी अगाडि आउन सक्यो त? पैसा हुने चाहिँ आयो फेरि, सिम्पली पैसा हुने चाहिँ आयो फेरि।
जोसँग धेरै पैसा छ त्यही।
नर्मली अहिले त्यही देखिएको छ नि त। अहिले नर्मली जस्तो अहिलेको जुन पनि रियालिटी सोहरू एक्सेप्सनल एकाध दुई बाहेक सबै, फेरि कुनै पनि कुरा 100 त हुँदैन, 100% त हुँदैन, तर एकाध दुई बाहेक नर्मली त त्यही त छ नि, हामीले देखिएको छ बजारमा चाहिँ।
तपाईँले जहाँ बसेर तपाईँले जज गर्नुभयो त्यहाँ पनि त्यस्तो भयो भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मैले यही कुराहरूको त विरोध गरेँ हो, मैले यही कुराहरूको विरोध गरेको हो, उहाँहरूलाई सल्लाह दिएको, सुझाव दिएको, यही कुरा
तपाईँले अघि सिधा सिधा भन्नु भएन नि त, घुमाउरो तरिकाले भन्नुभयो, सिधा भन्नुपर्दा चाहिँ
होइन। सिधा भन्नुपर्दाखेरि यिनै कुराहरू थियो। मैले यही कुराहरू जस्तो कम्प्लिटली भोटिङलाई मात्रै नगरौँ, एटलिस्ट चाहिन्छ भोटिङ पनि चाहिन्छ, किनभने सो चलाउनुपर्छ, त्यहाँका यावत कुराहरूलाई भोटिङको पनि एउटा मार्किङ हुन्छ। तर भोटिङको सन एउटा मोबाइलबाट 50 लाख भोट गर्ने होइन नि त। भोटिङ गर्नलाई एउटा मोबाइलबाट एउटा मात्रै भोट होस् क्या, अनि त्यहाँनिर सच्चा कलाकार त्यहाँनिर देखिन्छ। जस्तो तपाईँले 1 लाख एउटा मोबाइलबाट 1 लाख रुपियाँको भोट गर्दा तपाईँ एकजना व्यक्तिले मात्रै गर्नुहुन्छ क्या, तर एउटा मोबाइलबाट एउटा भोट मात्रै भयो भने 1 लाख भोटभन्दा 1 लाखजनाको माया र आशीर्वाद त्यहाँ गएको हुन्छ क्या। भनेपछि त्यो मान्छे पपुलर पनि हुन्छ, उमा 1 लाखजनाको ब्लेसिङ्स आएको हुन्छ क्या। जस्तो तपाईँसँग 1 लाख रुपियाँ पैसा छ, तपाईँले 1 लाख भोट एउटै मोबाइलबाट गर्न सक्नुभयो। अब त्यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँ एउटा व्यक्ति मात्रै हुनुभयो, तर एउटा मोबाइलबाट एउटा मात्रै भोट गर्ने सिस्टम भयो भने त ट्रान्सप्यारेन्सी त्यो हरेक कुराहरू त्यहाँनिर देखिन्थ्यो क्या। जस्तो पहिला पहिला, अब यो अहिले त टेक्नोलोजी डेभलप भएर हो या के भनौँ, पहिला पहिला त्यस्तो सिस्टम थियो क्या।
जस्तो योभन्दा अगाडि जति पनि रियालिटी शो, गायन रियालिटी सोहरू आए होइन, त्यहाँ चाहिँ जो जो विनर भए तिनीहरू चाहिँ छैनन्, हराए। तर जो जो पछाडि पछाडि टप 10 भित्र परेका अथवा त्योभन्दा पछाडिका मान्छेहरू चाहिँ चर्चामा छन्, गायक गायिकाहरू चर्चामा छन्।
हो, अब यसले के जनाउँछ भने, यसले के जनाउँछ भन्दाखेरि विनर हुन पैसा चाहियो नर्मली है, यसलाई गलत अर्थ नलागोस्, मैले फेरि भरे डेभिड शंकरले यस्तो बोल्यो भन्ने हुनसक्छ। विनर हुनलाई पैसा चाहियो, कला भएर टप 10 भित्र पुग्दै रहेछ र कला भएको मान्छे जुन स्थानमा भए पनि आउँछ भन्ने कुरा देखिएको क्या। अब उनीहरूसँग त पोटेन्सियल हुँदाहुँदै आउट भएका हुन्छ नि त, टप 10 टप 15बाट पुगेका मान्छेहरू त त्यहाँसम्म त कलाले नै पुग्ने हो नि त त्यहाँ त। त्यहाँभन्दा माथि चाहिँ फेरि अब भोटिङदेखि लिएर हरेक कुराहरू हुन्छ। सो अहिलेको सिनेरियोमा हेर्दाखेरि चाहिँ तपाईँको अधिकांश अघि भने जस्तै एकाध दुई बाहेक रियालिटी सोको विनरहरू धेरै पछि पाउँछौँ हामी नेपाली सङ्गीत बजारमा है। अब जस्तो टप 3, 4, 7, 8 हुनेहरू चाहिँ एउटा मार्केटमा राम्रै आफ्नो स्थान जमाएर बसिरहनु भएको छ भनेपछि कलाको त्यो एक्चुअल भ्यालु चाहिँ के हो भन्ने कुरा चाहिँ यसरी देखिन्छ।
जस्तो नेपालमा बग्रेल त्यो रियालिटी सोहरू आइरहेका छन् होइन, यसलाई निष्पक्ष बनाउन चाहिँ के गर्नु पर्ला? तपाईँ एउटा जज पनि भइसकेको मान्छेले।
होइन, यस्तो हुन्छ सर, यो अब मैले तोकेरै पोइन्ट आउट गरेरै यो कुराहरू भन्न त सायद मेरो पनि विवेकले अलिक कम होला होइन, किनभने अब मभन्दा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज दाइ दिदीहरू हुनुहुन्छ, अग्रज स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले अझै यसलाई अझ विस्तृतमा भन्न सक्नुहोला। तर मेरो उसमा चाहिँ त्यही हो, ट्रान्सप्यारेन्सी। अब अलिकति गायन सो अथवा कुनै पनि रियालिटी सोमा साँच्चीकै कला भएको, गला भएको, प्रतिभा भएको मान्छे ल्याउने हो भने चाहिँ कुनै पनि रियालिटी सोमा कम्प्लिटली भोटिङलाई नै मात्र प्रायोरिटी दिनु हुँदैन होइन। अनि एउटा साँच्चीकै त्यो मान्छेले चाहिँ, किनभने रियालिटी शो भनेको त एउटा प्लेटफर्म हो क्या मान्छेको, अनि त्यो प्लेटफर्मलाई टेकेर भोलि उसको साङ्गीतिक भविष्य कतातिर जान्छ भन्ने कुरा देखिने ठाउँ हो नि त त्यो त। भोलि उसले कला हुँदा हुँदै पनि ठाउँमा पुग्न पाएन भने त ऊमा एक किसिमको फ्रस्ट्रेसन आउँछ क्या, ऊ नैराश्यताले धेरै उसलाई थिच्छ क्या, त्यो भएपछि ऊ ठाउँमा नपुग्न सक्छ। अनि त्यो कुराले चाहिँ कस्तो भने एउटा राम्रो प्रतिभा बजारमा आउनबाट वञ्चित हुन्छ। अनि यो कुरा चाहिँ निष्पक्ष एकदम ट्रान्सप्यारेन्सी रूपमा चाहिँ गरियो भने चाहिँ त्यसले चाहिँ एउटा प्लेटफर्मसँगै जिन्दगीको, जस्तो मैले आज डेभिड शंकर भनेर म आज तपाईँसँग यसरी इन्टरभ्यूमा बोल्न पाइरहँदाखेरि हिजोको दिनमा म पनि एकदम सामान्य परिवारबाट आएको मान्छे, त्यहाँनिर पनि सायद भोटिङका कुराहरू हुन्थे, यावत कुराहरू हुन्थे भने सायद म आउन सक्दिनँ थिएँ कि।
आज म आज यसरी गायक डेभिड शंकर भनेर बोलिरहँदा बा त्यति बेला म विनर नभएको सायद आज म कुनै देश विदेशमा हुन्थेँ कि या अन्य पेसामा हुन्थेँ कि। तर त्यति बेला म एउटा साँच्चीकै त्यो बेला पाँच तारा मेची तारा हुँदा म चाहिँ गीत सङ्गीतमा अब केही गर्नुपर्छ है भन्ने मलाई त्यो जिम्मेवारी बोध भएर र एउटा जिम्मेवारी थपिदिएको हो नि त त्यति बेला। त राम्रो गाउँछस्, राम्रो गाउने मान्छेले तैँले भोलिको दिनमा साङ्गीतिक बजारमा केही गर्नुपर्छ भनेर पठाउनु भएको। त्यो हिसाबले निष्पक्ष भयो भने चाहिँ एउटा राम्रो प्रतिभाहरू बजारमा आउन सक्छ जस्तो फिल हुन्छ मलाई।
यसरी रियालिटी सोमा तपाईँ बोलिरहँदाखेरि भोलिका दिनमा तपाईँलाई कुनै असर पर्छ कि अथवा के हुन्छ, के सोच्नु भएको छ?
यस्तो होला सर, रियालिटी सोको यो कहिलेकाहीँ सत्य कुराहरू बोल्दाखेरि कहिलेकाहीँ सानातिना अब्सट्याकलहरू आउँछ क्या। एउटा भनाइ छ नि, हिरो बन्न हिँडेको मान्छे भिलेनसँग डराउनु हुँदैन भन्ने एउटा मेरो मान्यता छ क्या। अनि सपना चाहिँ हिरो बन्ने छ, अनि भिलेनसँग डरायो भने त फेरि हिरो बन्ने गाह्रो हुन्छ। सो मैले एउटा यसलाई चाहिँ सजेसनको रूपमा दिएको हो, यसलाई अन्यर्थ नलियोस् होइन, यसलाई गलत बुझाइ नबुझियोस्, यसलाई सजेसनको रूपमा लिएर त्यहाँ भएका विकृति कमी कमजोरीहरूलाई चाहिँ सबैले सच्याउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यसलाई व्यक्तिगत रेसिपीको रूपमा लिनु हुँदैन भन्ने मेरो बुझाइ छ।
पहिलोपटक मञ्चमा उभिएर गीत गाउँदाको अनुभव कस्तो रह्यो?
पहिलोपटक भन्दाखेरि अब मेरो यस्तो छ, म सानैदेखि बच्चैदेखि म स्टेजसँग फेमिलियर छु।
ए
मलाई जस्तो म जति बेला यो 50-55 सालतिरको कुरा हुनुपर्छ, यो इलाममा एउटा नाटक थियो। त्यो नाटकमा चाहिँ मैले बाल कलाकारको रूपमा अभिनय गरेको थिएँ। पहिलोचोटि मैले त्यो स्टेजमा टेकेको, जुनमा चाहिँ गायनमा भन्दा पनि मैले स्टेजलाई पहिलो अब त्यो सम्झना मलाई अहिले पनि छ क्या मेरो मेमोरीमा। मेरो रोल चाहिँ कस्तो थियो भने एउटा बुवा हुनुहुन्थ्यो, अनि बुवालाई यस्तो त्यो झोलाहरू बोक्नु भएको थियो, अनि मैले यसरी पछाडिबाट यसरी बोलाएर हामी कहाँ जान लागेको भन्ने थियो। अनि अब यो ठाउँमा हामी बस्न सकिँदैन होला, अब हामी टाढा अर्को कुनै ठाउँमा जाने भन्ने यस्तो गरेर मलाई चाहिँ काँधमा हालेर अनि हिँड्नु भएको थियो। अनि त्यहाँ समथिङ एउटा के गीत बजाएको थियो क्या, त्यो मेरो पहिलो स्टेज अनुभव।
होइन, जस्तो तपाईँले गायकको रूपमा सामना गर्नु परेका सबैभन्दा चुनौती के भयो त त्यहाँदेखि अहिलेसम्म?
चुनौती त अहिले पनि छ, चुनौती त अहिले पनि छ। चुनौतीको सामना त जिन्दगीमा गरि नै रहनुपर्ने रहेछ होइन। जन्मेदेखि मान्छेको नमरुन्जेलसम्मको एउटा यात्रा भनेको यो चुनौती, सङ्घर्ष, यी विभिन्न अब्सट्याकलहरू नै रहेछ। मैले ठ्याक्कै एक्ज्याक्ट शब्दमा भन्दा चाहिँ अलिक लामो हुन्छ होला, जे होस् मैले जिन्दगीको त्यो सङ्घर्षको मैदानमा राम्रै कुस्ती गरेर लडेको छु।
कहिले यस्तो लाग्यो कि यो क्षेत्रमा टिक्न सकिन्न भन्ने केही भयो?
भयो, एक दुईचोटि भयो, एक दुईचोटि भयो सर। मलाई कस्तो भने
अलिकति सुनाउनु न।
अब निकै लामो समय 62तिर लगभग 64 साल त्यहाँबाट आएदेखि म कन्टिन्युस काठमाडौँमै छु। लामो समय लगभग 10 वर्ष भयो गीतहरू गाइरहेको छु, गरिरहेको छु, फटाफट अलिअलि कार्यक्रम गरिरहेको छु। अब घरबाट पनि एक किसिमको प्रेसर आयो, अब चाहिँ हुँदैन कि, नहुने रहेछ, छोड्नुपर्छ कि, गीत सङ्गीत होइन कि बा भन्ने जस्तो भइरहँदाखेरि चाहिँ कता कता आफूलाई पनि महसुस भयो। अनि ठ्याक्क तपाईँको 10-11 वर्ष 12 वर्षको दौरान हुन लागेको टाइममा चाहिँ नि म अब चाहिँ सक्दिनँ रहेछु, अब चाहिँ छोडिदिन्छु भन्ने, फाइनली म छोडिदिन्छु नि भन्ने एक किसिमको मेन्टालिटी आएको थियो क्या दिमागमा। अनि लगभग लगभग अब काठमाडौँसँग यस्तै यस्तै रहेछ यो गहिरो माया प्रेम सम्बन्ध यति यति माया प्रेम नै रहेछ, अब यो पछाडि फर्दर केही गरौँला भन्ने थियो।
काठमाडौँसँग सम्बन्ध टुटाएर
मेरो लकिली भनौँ, मेरो त्यो मलाई गीत सङ्गीतबाट साँच्चीकै म जहिले पनि म भन्छु कि म कुनै पनि दिन गीत सङ्गीतबाट टाढा हुनु नपरोस् भन्छु। सायद त्यही भगवान्को कृपा भनौँ, मेरो पुकार सुनिदिनु भएको। मैले चलचित्र पञ्चे बाजाको घिनघिनी मादल मुरलीको तिर, असारको 15 दही चिउरा खाने साउनी 15 खेर भन्ने गीत गाउन पाएँ। त्यो गीतलाई छोटो समयमा दर्शक श्रोताले यति धेरै माया गर्नुभयो कि मैले त्योभन्दा अगाडि निकै गाएका गीतहरू सायद मैले पुर्याउन सकेका थिइनँ, दर्शकहरूले सुन्नु भएको थिएन। तर त्यो गीतले छोटो समयमा नै मलाई एक किसिमको डेभिड शंकरले राम्रो गाउँदो रहेछ भन्ने बनायो थियो।
यो असार 15मा अलिक बढी बज्छ जस्तो लाग्छ मलाई।
असार र 15मा मलाई धेरैजना मान्छेले भन्नुहुन्छ क्या, तपाईँले गाएका गीतहरू धेरै सुपरहिट छन्, धेरै मान्छेले मन पराएका छन्, तर तपाईँको हामीलाई यस्तो लाग्छ कि यो गीत चाहिँ एउटा यस्तो अजम्बरी बनेको छ कि यो नेपाली असार 15 जुन एउटा हाम्रो चाड छ, साउन 15 खिर खाने दिन, यो गीत यो दिन मात्रै भए पनि तपाईँको यो गीत चाहिँ अजम्बरी कहिले पनि मर्दैन भनेर भन्नुहुन्छ क्या। त्यो आशीर्वाद सधैँ लागिरहेको छ, त्यो साह्रै धेरै बज्छ।
अलिकति सुनाइदिनु न हाम्रा दर्शकलाई।
घिन घिन मादल मुरलीको तिर, यो गीत चाहिँ विकास चौधरी सरको सङ्गीत, प्रदीप भारद्वाज दाईको शब्द, अन्जु पन्तज्यूले र मैले गाएको गीत। घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर, घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीरा, है लरीभरिया है लरीभरी। असारको 15 दही चिउरा खाने, साउने 15 खिर, साउने 15 खिर, असारको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पीरा, है लरीभरिया है लरीभरी। Thank you.
होइन, यति गीत सङ्गीत परिचित छन् होइन, तर तपाईँ अझै मिडियामा अथवा मेन स्ट्रिम मिडियामा चाहिँ खासै चर्चा देखिँदैन, यसबारेमा के सोच्नु भएको छ?
यस्तो रहेछ सर, यो मैले अहिलेसम्म चाहिँ मेरो आफ्नो पर्सनल मेरो भोगाई बुझाइ कस्तो थियो भने मैले जस्तो मेन स्ट्रिमको अनलाइनमा मिडियामा आउने, तर त्यहाँ आएर के देखाउने, के बेच्ने अनि म के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट लाग्यो क्या मलाई। आउने जस्तो मलाई रहर पनि थियो, मलाई मन पनि थियो, तर म त्यहाँ आएर आफूले देखाउने कुरा म डेभिड शंकर मात्रै भनेर के भन्ने त, म गीत गाउँछु भन्ने गीत त कति धेरै मान्छेले गाउनुहुन्छ। अहिले त झन् पछिल्लो समय त अब प्रायः सबै कलाकार भइसक्नु भएको अवस्था छ, सोसल मिडियाहरू त्यत्तिकै एक्टिभ छन्। अनि मैले चाहिँ कस्तो भने आफूले गरेको काम चाहिँ भोलि मैले गरेको यो काम हो है भन्ने नहुन्जेलसम्म चाहिँ मैले काममै फोकस गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। म त्यसमा बेसी फोकस भएँ। जस्तो अब अहिले आएर मलाई बोलिरहँदाखेरि कता कता मलाई थोरै भए पनि कन्फिडेन्स छ क्या। किन कन्फिडेन्स छ भन्दाखेरि मैले गाएका गीतहरू फल्ना फल्ना हुन्, मेरा सृजना यो हुन् भन्दाखेरि ए फल्ना रहेछ भन्ने एउटा केही भए पनि बनेको छ। तर त्यो केही नबनाइकन यतिकै आएर चाहिँ के देखाउने भन्ने कुराको त्यो मेरो मनलाई त्यो कुराहरूले चाहिँ बेसी जस्तो त्यो ग्रिप गरिरहेको थियो क्या। अनि त्यो कारणले म मेन स्ट्रिममा अब जस्तो अहिले आउँदाखेरि जस्तो मलाई यो हजुरको टिभीमा हजुरको उकेरामा आएर बोलिरहँदाखेरि म आफूलाई पनि अलिकति भए पनि गर्व महसुस भएको छ क्या। मैले यतिको अहिलेको यो एकदमै पपुलर टिभी सो यो यसको एक भयङ्कर राम्रो छ क्या। अब अहिले मैले आएर यो कुराहरू बोलिरहँदाखेरि चाहिँ मैले आफ्नो कामहरू पनि देखाउन पाएँ। अब यो कुराहरूले चाहिँ भोलि दर्शकले पनि ए भन्ने ठाउँ हुन्छ कि जस्तो लाग्छ। त्यो कारणले पनि थोरै अलिकति ब्याक भएको, तर अब चाहिँ मलाई सजिलो हुन्छ जस्तो लाग्छ।
सङ्गीतमा कुनै पनि मान्छेलाई अथवा कुनै पनि गायकलाई सङ्गीतमा डोर्याइदिने मान्छेको आवश्यकता पर्दो रहेछ कि रहेन रहेछ?
पर्छ नि, पर्छ, मजाले पर्छ। बाटो देखाउने मान्छे नभइरहँदाखेरि त त्यो विचलित भएको यात्रु जस्तो हुन्छ नि त, कहाँ जाने के गर्ने कस्तो हो भन्ने कुराहरू धेरै गाह्रो हुन्छ। त्यो त एकदम त्यो त लाइक हामी जन्मेदेखि नै सुरु हुन्छ क्या। हामी जन्मिने बित्तिकै बाबाआमाले हात समातेर हिँड्न सिकाउने, बोल्नलाई त्यो बोली फुट्दादेखि शब्द बोल्न सिकाउने, हामीलाई त्यहाँदेखि त्यो जीवनको अन्तिम घाटसम्म पुग्दाखेरि पनि मलामी पनि अरूले नै लानुपर्छ, आफू जान सकिँदैन है। मान्छे जन्मेर हात समाउनेदेखि मर्दाखेरि घाटसम्म लाने पनि मान्छे नै चाहिन्छ।
तपाईँलाई सङ्गीतमा डोर्याउने मान्छे को को हुनुहुन्थ्यो भन्दाखेरि भन्न सक्नुहुन्छ?
होइन, यस्तो छ, अब स्पेसिफिक यो यो हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो भनेर भन्दाखेरि त धेरै लामो हुन्छ, किनभने धेरैजना हुनुहुन्थ्यो। तर मलाई नजिकैबाट बाटो यसरी गर्नुपर्छ यसरी भन्ने मान्छेहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो। म सबैजना जस्तो यसरी नामैले त भन्दा त यति लामो हुनसक्छ, अहिले हाम्रो कार्यक्रम अलिक लामो बन्न सक्छ। सो त मलाई धेरैजना हुनुहुन्थ्यो पछाडि।
होइन, यो गीत सङ्गीतमा यसरी एकपछि अर्को गीत कतिवटा जति हिट छ तपाईँको?
दुई पाँचवटा गीतहरू राम्रै छन्।
हो, ए दुईवटा जति गीत एकपछि अर्को गाइदिनु न।
असारको 15 आयो, त्यो आएको लगभग 5-7 महिना पछाडि पहिलो नम्बरमा आयो। पहिलो नम्बरमा आएको चाहिँ लगभग 1-1.5 वर्ष पछाडि यो गीत आयो दर्शन सलाम।
दर्शन सलाम,
यो पहिलो नम्बरमा गीत चाहिँ छक्का पन्जा 3 को गीत थियो।
यो अलिकति सुनाइदिनु न हाम्रा श्रोता दर्शकलाई।
यो गीत चाहिँ अब छक्का पन्जा 3 को बिन्दु परियार बहिनीले र मैले गाएको गीत, दीपक शर्मा सरको सङ्गीत, राजेन्द्र थापा सरको शब्द। फना फनी घुम्याको कम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, हे औँठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
तपाईँको दृष्टिमा नेपाली सङ्गीत उद्योग अहिले कहाँ छ?
ओहो, अब यसलाई चाहिँ ठ्याक्कै कहाँ छ भन्न चाहिँ पो अप्ठ्यारो हुन्छ क्या हो। यो यसलाई चाहिँ कहाँनिर छ भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ। तर हामीले हिजो जुन हिसाबमा गीत सङ्गीतलाई हेरेका थियौँ, बुझेका थियौँ, देखेका थियौँ, सायद त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि टेक्नोलोजी फरक भएर भनौँ, समय फरक भएर भनौँ, एडभान्स त भएको छ, फरक भएको छ। तर हिजो हामीले सुनेका गीतहरूमा जुन मिठास, जुन हामी आज पनि हामी ती बच्चा हुँदा सुनेका गीत आज पनि जति हाम्रो लागि कर्णप्रिय छन्, जति हाम्रो लागि बिर्सिन नसक्ने छन्, पछिल्लो समय आएका गीतहरू त्यो हिसाबमा नभइरहँदाखेरि, नपाइरहँदाखेरि चाहिँ सायद त्यो बेलाको र यो बेलाको केही कुराहरू फरक रहेछ कि हाम्रो हुन त बुझाइको कमी पनि हुनसक्छ अथवा यसलाई जसरी पनि भन्न सकिन्छ। तर त्यो बेला र यो बेलाकोमा चाहिँ अब अघि पनि मैले जोडेको थिएँ कुरा, त्यो बेला जस्तो एउटै गीत बन्थ्यो, धेरैचोटि सुनिन्थ्यो, जसले गर्दा नि मन मस्तिष्कमा बसेको हुनसक्छ। अब अहिले दिनमै 50वटा गीत रिलिज हुन्छ भने चाहिँ कुन गीत सुन्ने कुन गीत नसुन्ने, अनि त्यो मान्छेलाई अहिले फेरि मान्छे पछिल्लो समय यो अहिलेको यति व्यस्तता छ कि कोही मान्छे फुर्सद भन्ने अवस्थामै छैन, जो पनि बिजी छ क्या। तर बिजी भए अनुसारको उपलब्धि चाहिँ कसैको केही पनि देखिँदैन, नर्मली लिमिटेड मान्छे बाहेक।
जस्तो सदाबहार गीत छन् पहिला पहिलाका, हरेक होइन एकपछि अर्को कसको स्वर कसले गाएको भन्ने कुरो सबै थाहा हुन्छ।
हो हो, पहिला पहिलाका गीतहरूमा त नि त्यो टिङ टिङ गरेको म्युजिक पनि याद छ क्या हामीलाई। कान्छी हे कान्छी भने चाहिँ टङ टङ हे कान्छी नाना बोला, यो यस्तो यस्तो पार्टहरू पनि याद हुन्छ क्या।
अहिले चाहिँ किन यस्तो भयो होला त?
त्यही त अहिले कस्तो भने समय, प्रविधि, सबै मान्छेको व्यस्तता, अनि यो गीत सङ्गीतप्रतिको पछिल्लो समय अलिकता मोह अलिक कम भएको हो कि, अथवा अब अहिले भेरिएसन धेरै भएको हो कि, त्यो मान्छेलाई चोइस अति नै बेसी छ नि त, अनि कुन कुन जे गर्छु भन्ने पनि छ नि त अहिले। अनि त्यो भएपछि त्यो एउटै कुरामा त्यो ठ्याक्कै अडिएर बस्ने नभएको क्या। अब अप्सनै अप्सन छ, अन्त तपाईँ इङ्ग्लिस सुन्नुहुन्छ कि हिन्दी सुन्नुहुन्छ कि मैथिली सुन्नुहुन्छ कि जापानिज सुन्नुहुन्छ, कोरियन सुन्नुहुन्छ कि, त्यो सबै अभाइलेबल छ। पहिला त्यस्तो थिएन नि त। अनि त्यो पहिला नभएपछि पहिला एउटै मात्र सुन्नु पर्थ्यो, त्यो कर्णप्रिय भए अथवा त्यति बेलाको सृजनाहरूले एक किसिमको त्यो समाज, कथा, जिन्दगी बोकेको थियो होला। अहिलेको चाहिँ त्योभन्दा अहिले बेसी कमर्सियल भएको छ।
अब तपाईँका आगामी योजनाहरू के छन्?
नेपाली गीत सङ्गीत म जहिले पनि भन्छु, मलाई कुनै पनि दिन नेपाली गीत सङ्गीतभन्दा टाढा जानु नपरोस् भन्ने छ। भनेपछि म यही गीत सङ्गीतमै काम गरिरहेको छु, गीत सङ्गीतसँगै छु, यहीँ काम गरिरहेको छु होइन। सो मैले अब आगामी दिनमा अझै मलाई जिम्मेवारी कस्तो छ भने यतिका गीतहरू गरिरहँदाखेरि अझै डेभिड शंकरले कस्तो गीतहरू ल्याउँछ होला भन्ने एक किसिमको जनमानसमा यो कौतूहलता भइ नै रहेको हुन्छ, मलाई शुभेच्छा प्रकट गरिरहनु भएको हुन्छ। सो त्यो हिसाबले मैले गीत सङ्गीत कसरी राम्रो गर्ने भन्ने कुरा नै सोचिरहेको छु, गर्दैछु, अझै पक्कै पनि गर्छु।
तपाईँ कस्तो प्रकारको पहिचान बनाउने चाहना राख्नुहुन्छ नेपाली सङ्गीतमा?
यस्तो छ सर, यो कस्तो प्रकारको भन्दा पनि मैले आजसम्म गरेका कामहरू जुन एउटा दर्शक श्रोताले जुन हिसाबले माया गर्नुभएको छ, यो माया चाहिँ भोलि नेपाली गीत सङ्गीतमा पानाहरू पल्टाउँदाखेरि डेभिड शंकरको पनि यस्ता यस्ता कृतिहरू थिए, यस्तो यस्तो गर्ने मान्छे यस्तो खालको हुनुहुन्थ्यो, उहाँको सृजनाहरूले मान्छेलाई यसरी छोएको थियो भन्ने त्यो एउटा अजम्बरी त्यो छाप हुन्छ नि, त्यो बनाउने चाहिँ मेरो प्रयास छ, त्यो सपना छ।
सपना छ। अब फेरि अलिकति मनोरञ्जनकै लागि थोरै अर्को दर्शन सलाम भन्ने गीत।
राजेन्द्र थापा सरको शब्द, दीपक शर्मा सरको सङ्गीत, मैले र साइमा श्रेष्ठजीले गाएको गीत थोरै गाउँछु। घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलाम, हे दिल भए नि फलामा चट्ट माया दर्शन सलाम। Thank you.
अहिले पनि
मलाई आज अलिकता त्यो चिसो लागिरहेछ, थोरै अलिकति नोचो लागिरहेछ, सायद दर्शकहरूले बुझ्नुहुन्छ त्यो कुरा।
अब अन्तमा जाँदा जाँदै नयाँ कलाकार जो आउन चाहिरहेछन् सङ्गीत क्षेत्रमा, उनीहरूलाई तपाईँको के सुझाव हुनसक्छ?
सुझाव यस्तो छ सर, यो गीत सङ्गीत भनेको चाहिँ अलिकति ठुलो समुद्र सागरै रहेछ कि। अनि यसमा आउँदाखेरि चाहिँ गीत सङ्गीतमा जाँदा म त्यसमा डुब्न जाने कि त्यसलाई डुबाउन जाने भनेर मेन्टालिटी बनाउनु पऱ्यो फर्स्टमा। अनि यसमा झट्टै अहिले भर्खरै आएर भर्खरै सफलता मिल्दैन, सङ्घर्ष राम्रै गर्नुपर्छ, किनभने जे कुरा पनि सङ्घर्ष गरेर पाएको कुराहरू मिठो हुन्छ, भर्खरै पाएको कुरो भर्खरै क्षणिक हुन्छ, त्यो क्षणिक कुनै कुराहरू राम्रो हुँदैन। सो अब आउने अपकमिङ नयाँ पुस्ताहरूलाई चाहिँ गीत सङ्गीत सिकेर आउनुहोस्, बुझेर आउनुहोस्। अनि यहाँभित्रका अब्सट्याकलहरू यतिसम्म पनि हुनसक्छ, म यति समयसम्म चाहिँ म गीत सङ्गीतलाई होल्ड गर्न सक्छु, म पर्खिन सक्छु भन्ने एउटा धैर्यता धेरै हुनुपर्छ। यसमा चाहिँ आज आउँछु, एक दुई वर्ष हेरिहेर्छु, भए हुन्छ नभए हुँदैन भनेर चाहिँ धेरै कम मान्छे सफल हुनुहुन्छ। सफल भए पनि क्षणिक हुन्छ, त्यो त्यति राम्रो हुँदैन। सो अलिकता बुझेर सङ्गीत पढेर अनि यसमा चाहिँ म साँच्चीकै जीवन सङ्गीतकै लागि हो भनेर सोच्नुहुन्छ भने चाहिँ आउनुहोस्, नभए हेरौँ न भनेर एक्सपेरिमेन्टको लागि चाहिँ अलिक गाह्रै हुन्छ।
अन्तमा अब एउटा प्रश्न, यदि डेभिड शंकर गायक नभएको भए के बन्नुहुन्थ्यो होला?
आमा, यो त अप्ठ्यारो आयो त। यस्तो छ सर, अब समयभन्दा अगाडि र समयभन्दा पछाडि केही पनि हुँदैन।
तपाईँले अघि झन्डै छोडेको थिएँ भन्नुभयो नि होइन?
हजुर, यस्तो हुन्थ्यो सर, यो मान्छेको उमेर र समय परिस्थितिले मान्छेलाई धेरै कुराहरू फरक बनाउँदो रहेछ। सानोमा कहिले फुटबल खेलाडी बन्छु जस्तो भयो, कहिले चाहिँ नि गायकै बन्छु जस्तो भयो, कहिले भनेको त्यो समयसँगै जे देखो त्यही बन्छु जस्तो हुन्थ्यो क्या। तर नर्मली म यदि त्यति बेला म जति बेला मैले पाँच तारा मिच तारा यो टाइटल पाइरहँदाखेरि त्यो नभएको थियो भने चाहिँ त्यति बेला म राम्रो फुटबल खेल्थेँ कि।
ए
अनि त्यो हिसाबमा सायद त्यति बेला मैले फुटबललाई यता गीततिर नभएको म फुटबलतिर कन्टिन्युटी गरेर फुटबलमा जान्थेँ होला कि, सायद त्यो पनि हुनसक्थ्यो। अथवा यसरी पनि भनौँ, त्यो समयले मलाई कता डोर्याउँथ्यो, अब त्यो समय सँगै म कसरी बग्थेँ त्यो चाहिँ एक्ज्याक्ट, तर त्यति बेला त्यो गीतमा नलागेको म फुटबल खेल्थेँ, त्यो हिसाबले फुटबलतिर अलिक बेसी जान्थेँ कि बा खेलाडी बन्थेँ कि,
खेलाडीतिर पनि रुचि थियो, राम्रो थियो होइन?
राम्रो हुन सक्थ्यो।
हस् त, तपाईँ आइदिनु भयो, दुई चारवटा कुरा सुनाइदिनु भयो, हामीले नि सुन्ने मौका पायौँ होइन? जाँदा जाँदै अन्तमा श्रोता दर्शकलाई केही भनिदिनु न।
त्यही हो, अब मैले यो उकेरा टिभीमा आएर यसरी मेरो पनि मनको कुराहरू पोख्ने एउटा समय पाएँ, त्यसको लागि सम्पूर्ण टिमलाई नै धन्यवाद, भोला सरदेखि लिएर उकेरा टिमलाई नै धन्यवाद दिन चाहन्छु। Thank you so much.
पक्कै पनि आजको कुराकानी तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने मैले अपेक्षा लिएको छु। राम्रो लागेमा कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस् त, धन्यवाद।